नमस्कार, हाम्रो आफ्नै टिभी हेर्दै हुनुहुन्छ, प्रेम शर्मा छु साथमा। आजको सन्दर्भ विशेष त सफलताका 7 सूत्र। कहाँबाट निस्कियो त यो सफलताका 7 सूत्र? चाणक्य नीति अनुसार। चाणक्य, तपाईँले नाम सुन्नुभएको छ, चाणक्य कूटनीतिज्ञ, राजनीतिज्ञ, सामुद्रिक शास्त्रको ज्ञाता, भविष्यवक्ता चाणक्य। चाणक्यका नीतिहरू आजसम्म यो कलियुगमा पनि पालन भइरहेको छ, किनभने चाणक्यले जे जे भने सत्य बोले, जीवन उपयोगी विषयहरू बोले र दूरदर्शिता थियो उनीमा। त्यसैले पनि चन्द्रगुप्त मौर्य, विशेष चन्द्रगुप्त मौर्यले के गरे भन्दा चाणक्यको नीति अनुरूप चलेर सम्राट बने चन्द्रगुप्त मौर्य। यो भारतवर्षको कुरा गर्दैछु। भारतवर्षमा एउटा कलिलो युवा चन्द्रगुप्त मौर्य, जसले चाणक्यको नीति अवलम्बन गरेर सम्राट बन्न पुगे, साम्राज्य खडा गरे, मात्र थियो चाणक्यको नीति। त्यसैले पनि यो चाणक्य नीति यदि तपाईँ पालना गर्नुहुन्छ भने जीवनमा सम्राट सरह बाँच्न सक्नुहुन्छ, आफ्नै एउटा साम्राज्य खडा गर्न सक्नुहुन्छ, किनभने जीवन उपयोगी विषयहरू चाणक्यले बताएका छन्। आजको सन्दर्भमा मैले भनिहालेँ, सफलताका 7 सूत्र कसले बताएको? चाणक्य नीति अन्तर्गत आज लागू भइरहेका छन् चाणक्यका नीतिहरू। दूरदर्शिता थियो चाणक्यमा, राजनीतिज्ञ, कूटनीतिज्ञ, अर्थविद, सम्पूर्ण विषयहरू थियो, मनोविज्ञानका कुराहरू, राम्रो ज्ञान थियो चाणक्यलाई। अब बताउँछु यो चाणक्यले बताएका 7वटा कुरा जुन सफलताका लागि आवश्यक पर्छ। हतियार बनाएर अगाडि बढ्नुहोस्। यदि तपाईँ सफलता चाहनुहुन्छ भने चाणक्यका 7वटा सूत्र अवलम्बन गर्नुहोस्, होइन भने सफल बन्न गाह्रो छ यो दुनियाँमा। ध्रुव तारा चाहिँ चम्किनु छ जीवनमा भने यी 7 कुरा अवलम्बन गर्नुहोस्, होइन भने तपाईँ त्यसै हराउनुहुन्छ, त्यसै बिलाउनुहुन्छ। भिडमा तपाईँको अनुहार देखिँदैन। थोरै व्यक्तिहरू हुन्छन् जो भिडमा पनि चम्किन्छन्, बुझ्नु होला। त्यसैले पनि यो सफलताका लागि 7 सूत्रहरू के के हुन्? सबैभन्दा ठुलो कुरो कर्म। चाणक्यले बताएका छन् सफलताका लागि सबैभन्दा ठुलो कुरा हो कर्म। कर्म भनेको काम। कर्म अवश्य पनि गर्नुपर्छ, सुतेर महान कोही हुँदैन। अब भन्नुको अर्थ के हो भन्दा कर्मबाट नै महानता प्राप्ति हुन्छ, सफलता प्राप्ति हुन्छ। जन्मजातै राजकुलमा जन्मिएको छ भने पनि त्यो राजा हुनका लागि कर्म चाहिन्छ, होइन भने राजा त हुन्छ तर असफल राजा हुन्छ। बुझ्नु होला है, सफल राजा हुनका लागि, आफ्नो प्रभुत्व जमाउनका लागि, आफ्नो विरासत जमाउनका लागि पनि कर्म गर्नुपर्छ। पिलन्धरे राजा भएर जनताले टेर्दैनन्, बुझ्नु होला है। कर्म आवश्यक पर्छ। राजकुलमै कसैको जन्म हुन्छ भने पनि, घरानिया कुलमै जन्म हुन्छ भने पनि कर्म गरेन भने के हुन्छ त भन्दा बुवाको नामले चिनिन्छ, छोराको नामले चिनिँदैन। छोराको नामले चिनिनका लागि छोराले पनि कर्म गर्नु पर्यो, बुझ्नु होला है। घरानिया कुलमा जन्मिएर पनि कर्म गरिन्न भने अरूको नामले चिनिनुपर्छ। भन्नुको अर्थ उन्नति प्रगति केही भएन। जस्तो जन्मियो त्यस्तै बस्नुभयो तपाईँ, किनभने तपाईँले कर्म गर्नुभएको थियो राम्रो भने त तपाईँको नामले चिनिन्थ्यो नि, किन चिनिँदैन त? बुवाको नामले चिन्नुपर्ने कारण के हो त भन्दा कर्म सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। सफलताका लागि कर्म आवश्यक पर्छ। म फलानु कुलमा जन्मिएको भनेर केही हुँदैन। त्यसो भन्नुहुन्छ भने तपाईँको हजुरबुवा, हजुरआमा, बुवाको नामले तपाईँलाई चिन्ने हो, फलानुको छोरो भनेर चिन्ने हो, फलानुको नाति भनेर चिन्ने हो। कर्म महत्त्वपूर्ण छ सफलताको सूत्र। यसै गरी अरूको गल्तीबाट सिक्नुहोस्। होइन म आफ्नै गल्तीबाट सिक्छु भन्नुहुन्छ भने समय सानो पर्छ। यो 100 वर्षको आयु तपाईँलाई छोटो हुन्छ, किनभने कहिले तपाईँले गल्ती गर्ने र कहिले सिक्ने, समय छोटो पर्छ। 100 वर्षको आयुले काम गर्दैन, 1000 वर्षको आयु हुनुपर्छ। त्यही भएर अरूको गल्तीबाट सिक्नुहोस्। पृथ्वीनारायण शाहले धेरै राम्राहरू काम पनि गरे, देश जोड्ने कामहरू गरे, तर पृथ्वीनारायण शाहले कहाँनिर गल्ती गरे त? इतिहासले बताउँछ। धेरै पात्रहरू छन् जसले केही गल्ती पनि गरेका छन्। हो, यो अरू इतिहास पढ्नुहोस्, अरूले गरेका गल्ती हेर्नुहोस् र त्यहाँबाट पाठ सिक्नुहोस्। आफ्नै गल्तीबाट पाठ सिक्छु भन्न थाल्नुभयो भने 100 वर्षको आयु छोटो हुन्छ, 1000 वर्षको आयु चाहिन्छ। तपाईँ कहिले गल्ती गर्ने र कहिले सिक्ने। त्यसैले अरूको जीवनीबाट हामीले सिक्नुपर्छ र त्यो जीवनी अवलम्बन गर्दै उसले गरेका गल्तीहरू अब आफू नदोहोऱ्याउने पाठ सिक्दै अगाडि बढ्नुपर्छ। होइन आफ्नै जिन्दगीलाई कुर्यो भने बुढो भइन्छ, एक दिन सास जान्छ, जिन्दगी सिद्धियो, तर सफल र महान कहिले पनि भन्न सकिँदैन।
है। अरूको गल्तीबाट सिक्ने प्रयास गर्नुहोस्। आफ्नो गल्ती भयो भने त पक्कै पनि मैले गल्ती गरेछु भन्ने महसुस जब हुन्छ तबबाट सिकिहालियो, तर आफ्नै गल्ती कुरेर नबस्नुहोस्, अरूका गल्तीबाट पनि सिक्नुहोस्। इतिहास पल्टाउनु सबैभन्दा ठुलो कुरा, किनभने इतिहासका ती महान पात्रहरूले पनि गल्ती गरेका छन्, विश्व जित्न हिँडेकाहरूले पनि गल्ती गरेका छन् र त विश्व जित्न सकेनन् त। बुझ्नु होला है। औकात बदल्ने प्रयास गर्नुहोस्। मानिस गरिब भएर जन्मिनु उसको पाप होइन, तर गरिबै भएर मर्नु अपराध हो। किनभने जीवनभर के गर्यो त? जन्मिन त गरिबीमा जन्मिनु आफ्नो हातमा हुँदैन, तर अब धनी बन्नलाई त आफ्नो हातमा हुन्छ नि, त्यो पनि केही गरिएन। त्यो कारणले गर्दाखेरि आफ्नो औकातलाई बदल्ने प्रयत्न गर्नुहोस्, आफ्नो माहौललाई परिवर्तन गर्ने प्रयत्न गर्नुहोस्, किनभने आफ्नै हातमा छ औकात, आफूले बदल्ने हो, आफ्नो हैसियत आफैले बदल्ने हो। बुझ्नु होला, जन्मजातै पैसाको बिटो लिएर कोही जन्मिँदैन, कोही गरिब कुलमा जन्मिन्छ, कोही धनी कुलमा जन्मिन्छ, तर पैसाको बिटो लिएर हैसियत बनाएर कोही जन्मिँदैन। त्यो त कर्मले बनाउने हो। त्यसैले पनि सधैँ आफ्नो औकात बदल्ने प्रयत्न गर्नुहोस्। बुझ्नु होला है, माथिको सोच राख्नुहोस्, सक्दिनँ नभन्नुहोस्। यी कुराहरू भने चाहिँ विचार गर्नुहोला र सन्तुष्ट नबन्नुहोस्। यदि सफल हुने सोच हो भने सन्तुष्ट नबन्नुहोस्। सन्तुष्टम परम सुखम भनिन्छ, सुख हुन्छ, आनन्द हुन्छ, जीवन सुखमय बन्छ। तर तपाईँले ठुल्ठुला आविष्कार गर्न सक्नुहुन्न। जति आविष्कारहरू भए आजसम्म दुनियाँमा सबै असन्तुष्ट भएर नै हो। पृथ्वी ठिक छ, चन्द्रमामा किन जानु पर्यो भने भए आज मान्छे चन्द्रमामा पुग्दैन थियो। के रहेछ त जिज्ञासा भयो नि, तब मान्छे चन्द्रमामा पुग्यो। सगरमाथा चढ्दैन थियो मान्छे, किन चढ्नु सगरमाथा, त्यत्रो डाँडोमा किन चढ्नु? तर मान्छे असन्तुष्ट थियो, जिज्ञासा थियो, त्यहाँ के रहेछ त, चढेर हेरौँ न, नाम राखौँ न, अनि चढ्यो। त्यो कारणले गर्दा असन्तुष्टिपन चाहिन्छ सफल हुने मान्छेका लागि। शिक्षा आवश्यक छ। शिक्षा बिना त तपाईँ सफल बन्नै सक्नुहुन्न। किनभने राजा देशमा पुजिन्छ, तर ज्ञान भएको मान्छे, ज्ञानी मान्छे विश्वभरै पुजिन्छ, किनभने उसको ज्ञान त जहाँ पनि छर्न पायो नि। त्यसैले शिक्षा आवश्यक छ। तपाईँमा एजुकेसन हुनुपर्छ, जुन फिल्डमा लागिरहनु भएको छ त्यसको विषयमा धेरै ज्ञान हुनुपर्छ। सागर हुन्छ, किनभने विद्याको सागर तपाईँमा हुनुपर्छ, किनभने ज्ञानले नै तपाईँलाई अघि बढ्न प्रेरणा दिन्छ। ज्ञान भनेको हतियार हो तपाईँलाई अघि बढ्नका लागि। त्यसैले शिक्षा अति आवश्यक र महत्त्वपूर्ण विषय हो। मनबाट डर भन्ने चिज हटाउनुहोस्। जति जति अगाडि बढ्न तपाईँ डराउनुहुन्छ त्यति त्यति तपाईँ दुर्गतितर्फ लाग्नुहुन्छ। यदि तपाईँ सफल बन्ने हो भने डर त्याग दिनुहोस्। डर त्याग्नु भएन भने तपाईँ सधैँ असफल, बुझ्नुहोला है। अरूको सामुन्नेमा डराउने, लजाउने यस्तो प्रवृत्ति तपाईँमा छ भने त्यो प्रवृत्ति त्याग्नुहोस्। डराउने, लजाउने, अप्ठ्यारो मान्ने यस्ता प्रकृतिका बानीले तपाईँलाई अगाडि बढ्न दिँदैन, सधैँ असफलै बनाइरहन्छ। कुनै पनि निर्णय तुरुन्त गर्नुहोस्, बुझ्नु होला है। कुनै पनि निर्णय गर्नु छ तुरुन्त गर्नुहोस्, तर 10 पटक सोचेपछि। यो बानी तपाईँमा हुनुपर्छ सफल बन्ने मान्छेमा। निर्णय तुरुन्त गर्ने, तर 10 पटक सोचेपछि। नसोची निर्णय गर्दै नगर्नुहोस्, तर सोचिसकेपछि निर्णय अवश्य गर्नुहोस्। त्यो एकदम दोमन गर्ने, त्यो पिलनधरे स्वभाव नगर्नुहोस्। केराको पात जस्तो यता पनि हल्लिएको छ उता पनि हल्लिएको छ, त्यस्तो बानी नगर्नुहोस्। एकचोटि डिसिजन लिएपछि सक्यो, तर 10 चोटि नसोची डिसिजन चाहिँ नलिनुहोस् है। यो गुण तपाईँमा हुनुपर्छ। सफलताका 7 सूत्रमध्ये केही सूत्रहरू राखिरहेको छु तपाईँलाई, र यो 7 मध्येको अर्को एउटा सूत्र तपाईँलाई राख्छु। चाणक्य नीति अनुसार चाणक्यले के भनेका छन् भने अन्तिम सातौं नीति के हो भने सफल हुनका लागि र अतीतको विषयमा धेरै नसोच्नुहोस्। हाम्रो बानी नै त्यही हो कि अतीतमा रम्ने, बचपनका कुरा गर्ने, बचपनामा रमिरहने, अनि 10 वर्ष अघि भएको दुःखद घटना सम्झेर अहिले आँसु झार्ने, 10 वर्ष अगाडि भएको डिभोर्स सम्झेर अहिले रुने, हो यो बानीले डुबाउँछ। हाम्रो बानी नै यही हो, पछाडि फर्केर हेरिरहने अनि 10 वर्ष अघि भएको घटना सम्झेर अहिले रुने। त्यो त त्यतिखेर भयो, सिधियो, तर अहिले तपाईँ परिवर्तन भइसक्नु भएको छ। अहिले 10 वर्ष अघिको तपाईँ होइन, तपाईँमा धेरै चिजहरू परिवर्तन भइसकेको छ। सोच परिवर्तन भयो, जीवन परिवर्तन भयो, माहौल परिवर्तन भयो। अब परिवर्तित मान्छे हो तपाईँ, त्यही 10 वर्ष अघिको मान्छे होइन। त्यसैले 10 वर्ष अघिको कुरो सम्झेर घोसे मुन्टो लाएर बस्नुहुन्छ भने तपाईँको उन्नति हुँदैन।
10 वर्षलाई त्याग दिनुहोस्, 2 वर्ष अघि पनि त्याग दिनुहोस्। अब नयाँ मान्छे तपाईँ, नयाँ सोच तपाईँको, तपाईँले केही गर्नु छ अगाडि लाग्नुहोस्, पछाडि फर्केर हेर्ने होइन। रेसको घोडाले पछाडि हेर्दैन, अगाडि मात्र हेर्छ, किनभने उसलाई जित्नु छ। यदि तपाईँमा पनि त्यो अठोट छ, जित्ने चाहना हो भने पछाडि होइन अगाडि हेर्नुहोस्। पछाडि हेर्ने त लड्छ, दौडिँदा दौडिँदै पछाडि हेरियो भने अगाडि हेर्ने नै सफल हुन्छ। बुझ्नु होला है। 10 वर्षका अगाडिका घटना सम्झिने, अतीत सम्झिने, पिरोलिने, आँसु झार्ने, यस्ता काम सफल हुने मान्छेले गर्ने नै होइन, असफलताका कारकहरू हुन्। रेसको घोडाले सिधै अगाडि हेर्छ, टार्गेटमा मात्र हेर्छ। तपाईँमा यी 7वटा चिजहरूको डेभलप गर्नुभयो भने अवश्य सफल, होइन भने भिडभित्रको एउटा मान्छे भएर बाँच्नुहुन्छ। भिडभित्रको एउटा मान्छे हुने कि ध्रुव तारा हुने तपाईँको आत्मा। चाणक्य नीतिले बताए के त भन्दा सफलताका 7 सूत्र। चाणक्यको सन्दर्भको कुरालाई आज जोडे, पक्कै पनि महत्त्वपूर्ण भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। नमस्कार।
मनोरञ्जन र सूचनाको पर्याय हाम्रो आफ्नै टिभीलाई सब्स्क्राइब गर्नुहोस्। साथै नयाँ नयाँ भिडियोहरू हेर्नका लागि यो बेल आइकन थिच्न नभुल्नुहोला।